यस्तो मान्छे चढ्न मिल्ने दुईटा हातले पनि नभेटिने जरा भएका यत्रो किवीका बुटै छन्। अब के हार्नु, अब यस्तो छोडेर गइयो अहिले हेर पुरै फलफुलको जताततै। ए अब किवी यस्ता खाने, यता यस्तै मान्छे चढ्न मिल्ने बुटो हो, त्यहाँ त्यस्तै त्यो मोटो त्यो मान्छे चढ्न मिल्ने बुटा खान्। अब बुटैमा चढ्नु पऱ्यो भने त किवीकै जरैबाट सही चढेर गएर किवीकै बुट्टा चढेर किवी टिप्न पाइने।
कस्तो के अरे
फेरि चट्टसँग पुरानै ठाउँमा आइयो, यसो के छन् यसो किवी लैजाउँ भनेर यसो गोर्चार।
पार्सलाको कार्यक्रम
होला एकादशी मेला हेर्न आएको बेला अलिअलि सुन्ने त्यही हो कि के हो कराएको?
त्यही हो, कोर्रो पानी जस्तो नि आएको,
अँ करेर पानी आए जस्तो
पानी आउँछ अलि बेरमा
यस्तो धमल धुमल गरे आउँछ होला आज नि।
आउँछ। यहाँबाट जाने अब
यहाँ झर्ने हो। हेर्नु त शीत, हिजोको पानी के को अघि घाम लागेको के को लाग्छ अलिअलि होला।
ल लागेन किन्जीको पानी के को यहाँ किन बस्नु त जानु होइन,
यहाँ बुढा गयो चितवनतिर सटेलाई हेर्नु त, हो सुकेछन् झन् चिउटा होला नि।
भोलि खाने त मान्छेले तरकारी पाएको छैन तल बजारमा है, पहिला के भन्नु
हेर्नु त माथि पुरै ओइलाएछन्, ऊ भएछन् सुकेर सुकुटी भएछ नि।
तरकारी खान त आएन ल छैन
हो मान्छे वा ल अब केरा पनि त्यस्तो बनाएर अस्ति बनाएर गयो ढलेछ हेर हिजो अस्तिको पानीले पुरा।
नयाँ बारी पुरै खेती हुने बारी हो कि होइन,
अँ यतिखेर यहाँ पुरा अब गहुँ छ नि तयारी, मकै भाँचेर पुरा गहुँ हुन्थ्यो। अन्त यस्तो हेर
यहाँ बस्नु त एउटा त पनि जानु हो कि होइन।
यहाँ पनि जानुभयो ताइने पैसा जेठा हो कि हो खेती यस्तै स्याहारेर कुँडो है कुँडो।
तलै भएर
आयो दोस्रो चोटि है भेनाको।
दोस्रो चोटि अस्ति नै
अँ यहाँ गएर यता आएर घुमेर उतारे फाँडेको म सिक्नु
बाइक यहीँबाट हालेको होइन र
यहीँबाट हालै पर लडेर राखेको, अलि हिँड्न मिल्ने छैन। हो लो बर्बाद भयो, यस्तो मजाले पसाएको थियो केरा, डङलङ्ग पसाएकै केरा ढलेछ यार।
यहाँ मान्छेले घर आएनन्, कोही यस्तो घर खाली
अँ बिचरा भाँचेछ कि हावाले भाँचेछ?
भावा आएको भए चाहिँ त परबाट पनि भाँचेको थियो।
अँ त्यो हावाले हैछ त्यो त खोला नि न त हेर्नु न बिचरा त्यस्तो नभाँचिनु नि त, गह्रो लाइन जरैबाट जाने हो। यहाँ उठ्यो तल लड्जाम घर जाने बेला अस्ति पनि काटिसक्ने राखेको थिएँ कि पानी तिन उक्काउन लथ्यौँ टमाटर नि।
के मान्छे यो सिस्ना फुल मान्छेले बेचेछन् लगाएर
अँ यहाँ हेर्नु त मलाई काट्न आँदा यो सिस्नो यहाँ
धन्न फाँडेर बाटो त बनाएर किवी त गयो त नि। अब त
यहाँको त मुनि त्यो तलका हुन्, यहाँको जस्तो पुरै काटिदिएको म बाटो बनाउनु पऱ्यो।
यहाँ त लपकै थियो त यहाँ त होइन, यहाँ कस्तो थियो किवी, यहाँ
यहीँदेखि पुरै छ, यताको त सबै फालिदिएँ, अब त्यो तल त्यो बारीतिर मात्रै छन्।
भात लिएर बसेर
हेर्नु त बल्ल फुलहरू चाहिँ अलि हरियो आउनु लागेछन्
के
यिनी फुल।
किवी त रहेछन् मलाई
ए जति टिपे छन् कि त यहाँ मुनिपट्टि आएर अस्ति हामीले त्यत्रो टिपेर है, मैले तलतिर छन् यतापट्टि छन्। अब ल हेर्नु टिप्नु कताका कति टिप्ने हो, यहीँबाट चढ्नु न त्यही यस्तो मजा हेर्नु त यत्रो यो बुट्टा खाने चढ्न मिल्ने, त्यही भएर त्यहीबाट सही चढे नि हुन्छ
कपडा सपडा फलेरै चढाउनु
होइन। त्यति हो न उता
जुत्ता खोलेर
चप्पल छन् कि त हेर्नु त, हो त्यता नि छन् अहिले भित्र
ठुल्ठुलो जता छन् उतै।
यिनै छन् ठुल्ठुला त यहीँ छन्। तलतिर चिसो भएको न तलतिर थियो कि जान त मजा अस्ति टिप्दा झरेका होला नि। यो बुटाएर गर्ने हुन्छ पाउ गर्दैन, मुनिको जरा त चढ्दै गयो नि। यही बुटा अब किवीबाट चढ्नु न।
कहाँबाट यसबाट
अँ ओ त्यहाँ पुगिन्छ नि त,
यी यतातिर रहेछन् हिँड्नु।
यहीँ छैन। म त हेर्नु त यो यस्तो मैले 2 4 5 जना मान्छे पनि मजाले धान्ने के बुटाले हेर्नु न। हैट यहाँ कता जाने, यहाँ सट्ट पारी गर्ने भयो बुटै बुट, यता गर्ने भयो,
यो पाक्छ नि त कपाल।
पाक्छन् मजाले। ल त्यत्रो खाइसक्यो पकाएर अनि
यहाँ फालफुल फालिने
फालिने।
मान्छेले कति पैसा हालेर किनेको
300 अरेको हट्टिया।
के तिमीले टिपा ल्याऊ, टिपा ल्याऊ, यहाँ सोध्छु ल्याऊ।
फल त्यहाँबाट टिप्नु, म यो सानो प्लास्टिकको टिपै दिन्छु क्या यहाँ त।
ल के खाछ
यहाँ यसो बसेको ऊ रहेछ, म त आनन्दले हेर्नु न टक्क बसेर
किवी बुढा
किवीकै बुटा बसेर किवी टिप्न पाएपछि नि अन्त भाग्यमानी के चाहियो। साना नटिप्ने र रहन्छ नि, यहीँ छोड्दै कुहिन्छ नि, अलिक ठुल्ठुला भएका खान् नि, ठुल्ठुलो टक्कले रसिला रसिला दाना। अस्ति रासले पोखरा पुरा रास नै आएको थियो। अब घाममा त मजा हुन्छ नि, घाम लाउन दिन त पाक्यो भने मान्छे चढ्न मिल्ने किवीका रुख भएपछि नि त्यो पट्ट हुने कि थाक्रो। यता अब झालै साँतेको झालैले धान्थ्यो
नभन्दै कचक्क त गर नि।
त्यो पोहोर पढाएर 2 साल भयो त्यो गाडेकै नि, 2-3 सालै।
किवीले नुहाइदिन्छ यहाँ कति
अँ
किवी भन्छ त पाक्न त 2-3 दिन आउँदैन।
4-5 दिन त लाउँछ उस्तै पऱ्यो। ल त त्यसमा खनाउनु। त्यो मान्छे चढ्न मिल्ने दुईवटा हातले पनि नभेटिने जरा भएका यत्रो किवीका बुटै छन्। अब के हार्नु, अब यस्तो छोडेर गइयो अहिले हेर पुरै फलफुलको जताततै। ए भयो किवी यस्ता खाने, यता यस्तै मान्छे चढ्न मिल्ने बुटो हो, त्यहाँ त्यस्तै त्यो मोटो त्यो मान्छे चढ्न मिल्ने बुट्टा खान्। अब बुटेमा चढ्नु पऱ्यो भने त किवीकै जरैबाट सही चढेर गएर किवीकै बुट्टा चढेर किवी टिप्न पाइने।
उसको के अरे के भन्छन् क्या यसलाई त उसको झाल हुन्छ कि अरे त उसको क्या होइन क्या त्यो यो त यस्ता मान्छेले टोडेर हाल्छ नभएको नि, यो त अङ्गुर क्या अङ्गुर, यसलाई त त्यस्तै झाल रहेछ।
पुरानै ए अङ्गुरको
कता जाने यताबाट
यतापट्टि हामी टमाटर ल्याउनु जाऊँ न त पहिला, यसलाई भित्र राखौँ। अर्को प्लास्टिक लैजाउँ, त्यो किवी ठुल्ठुला भयो किवी ल्याउँला।
भएर पारपालाको अरूले पनि चाहन्न, एउटा आँखा चाकाले पनि थाहा पाउन्न के चिज हो। जाम भाइ भनेको नि त ल होइन गाडी गर जानु कति ल्याउने त्यो त बगानै हान्ने नि हाँडा नि त।
हेर्नु न मौरी।
मौरी त भेटियो पो अस्ति नै मै भएन कि खाने भइएन होइन।
अँ ल टमाटर यहीँ खाने। यसलाई एक दिन आएर पन्साउनु पऱ्यो कि यसलाई पन्साएर यो आरुको बुटो काटेर
टमाटर
यहाँ हेर्नु न पुरै झरेर
किवी होइन त रहेछ नि होइन।
यहाँ छन् क्या ठुल्ठुला।
टमाटर नि पाकेको काँचोमा होइन,
ती त काँचा हुन्, अलिअलि भित्र पहेँलो भएको छ नि, यतातिर छन् दाता गोर्दै।
पहेँलो ल्याङमा झर्ने रहेछन् भइमा नि त।
अँ पाकेपछि झरिहाले।
त्यो त केरा ढले त्यस्तो भयो। यो अस्ति मैले काट्ने बेला यताको झाल काट्दैछ क्या वासम्म, हेर्नु न किवीको।
के को झाल? एउटा टमाटर हाल्ने, एउटा किवी हाल्ने है, प्लास्टिक यहाँ दुइटै।
यो आरुको बुटो काटिदिनु पऱ्यो भरे भोलि एक दिन छ्याङ्ग घाम लाउन दिन आएर
ए लम्बै झर्ने रहेछ कमल टमाटर होइन।
पुरै अलिकति भयो भने झरिहाल्छ क्या पाएको भने। ओ रहेछ नि गोर्दो पाकेका टमाटर त। यहाँ त कस्ता फुल हुन्थ्यो, निउराका ठोस्रा हुन्थ्यो कालो। त्यो मौरी खान टोक्लान्। त्यो त खाने यता खान यता जाम त आउनु। आऊ चाहिँ बोलेछ है,
मलाई कुत्ता भयो लो मान्छे
निमेछ यार।
कुत्ता
त्यो हो यसो यति बोलेछ त्यहाँ त निमेछ। अब यो केराले हेर्नु त यहाँ पुरा यतासम्म बिहान थियो नि केरैले भरिनु भयो। सुन्तला पाक्ने बेला आउनु पर्यो हेर्नु त सुन्तला जहिले उता खान बारीतिर जाति बित्ति
भले खाने
काँचै रहेछ नि बुटा त।
सिङ्गाउले बोटले काम गरेको होइन। सिङ्गाउले यता पनि थियो एउटा बुटो फेरि होला जस्तो लाग्यो मलाई।
अहिले त नहोला,
टमाटर बुटो यहाँ रहेछ मलाई।
झरेछन् पुरै। अहिले काँचै खान पाकेको जति सब झरेछन्। यहाँको त चिसो खाने किवी नि।
हल्ले यता बसेको के के थियो
उता छिरमा आउनु।
यसले टमाटर
त्यहाँ एउटा भेट्टा थिएँ। यहाँ नुङ्नु, अब यहाँभित्र हेर्नु किवी
के बगानै हो।
मुनि छिरेर आउनु। हेर्नु त भित्र यो सुन्तला हेर्नु त कस्ता लोडा खान्। ए अस्ति हामीले हेर्नु नि कस्तो बनाए यहाँनिर।
मौसमी पाएको छ है मौसमी।
यो मौसम पाखे अलिक काँचा काँचा हाल्ने सक्छ र
तारखोलाको पावर हाउसमा
हाल्ने त्यसमा हालिन्छ न टमाटरकोमा। हेर्नु त भुइँभरि झरेर चाहिँ कुहिएर कसले खानु यो? अहिले त मुनिपट्टि त्यस्तै झरेको तलतिर।
हरियो हरियो टिपा त यो त गुलियो होला होइन?
मुनि अस्ति हामीले लगाएर खाएको छाम्नु छाम्ने बेला साह्रो भयो क्या टिप्नु क्या।
किरा भएन
उसमा त खानु अलिक कमलामा त नभए उता खानु के पर्यो हिँड्नु त। म अघि पल्लो उठाएका
हो नभुलामा धेरै उता नजाम भयो।
ती त पहेँला त नटिप्नु।
यस्ता
अँ
म त्यस्तै टिपेँ।
ओ उता खान्थ्यो हरियो माथितिर त्यो भयो इलाउने यस्तो हरियो यिनी खाने। यो त किरा लाए। ओ त्यो हेर्नु अर्को टाउको माथि हरियो खान्थे।
त्यस्तो हाल्नु।
एउटा टिप्दा पाँचवटा
हेर्नु त्यो मल नपाएर बुट्टा पुरै पहेँला भइसक्यो क्या, पुरै मल
अब यही हो मल।
पुरै सिस्नोले गर्दाखेरि जराको भएको जति सिस्नाले चुसिया।
अनि
हेर्न आउनु न भयो, हेर्नु न पर अझ कस्ता खान्। त्यहाँदेखि अस्ति राजेशले त टिप्थ्यो रे। भित्र यसरी आगो फुक्दिएको आएको बेला एकदम पुरै कुहिनी मन्नल भयो। थुक्कै थुक्कै झ्याल लगाइदिएपछि। ओहो धुवा त। अब हामी चट्ट किवीका भारी बोकेर
10-15 किलोबाट माथि
होला त्यति त कचक्कै देखिया झोलै। हेर्नु त्यस्तो पुरा। त्यो हेर्नु नि त सिङ्गल बुढा टिप्ने क्यार होला, कत्रा खान्ती
अनि के हो के गर्ने उनीहरूलाई त सब उयो जाने
पुगेर जाने हुन्।
कसैले ठेक्का हान भने आँखामा ठेक्का हान्दा भनेर